नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी सिटिइभिटीले पछिल्लो समय ल्याएको जुन 2082 निर्देशिका ल्याएको छ विद्यार्थी भर्ना तथा छात्रवृत्ति सम्बन्धी, यो विषयमा छलफल गर्नेछौँ र सँगसँगै धेरैले जनजिज्ञासा पनि राख्नु भएको छ, यो सिटिइभिटी शिक्षा भनेको के हो, यसमा व्यावसायिक तालिमहरू, यसमा प्राविधिक शिक्षामा के रहन्छ, कस्ता कार्यक्रमहरू हुन्छ, हामीले सोचेको खोजेको विषयवस्तु पाउँछौँ कि पाउँदैनन् भन्ने त्यो जिज्ञासाहरू पनि उठिरहेको छ। विशेष गरी नेपालमा सिटिइभिटीहरूको वर्तमान अवस्था के कस्तो रहेको छ र सँगसँगै अहिले वर्तमान अवस्थामा सिटिइभिटीले के कस्ता कार्यक्रमहरू दिइरहेको छ र विशेष गरी भर्ना सम्बन्धी जुन प्रकारको एउटा निर्देशिका जारी भएको छ, यो निर्देशिकाले के गर्छ, कसो गर्छ, यिनै सेरोफेरोमा रहेर आज हामी बहस गर्नेछौँ। र बहसको लागि हामीले बोलाएका छौँ स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका महासचिव हुनुहुन्छ निर्मल सापकोटाज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब सुरुमा निकै अहिले चर्चाको विषय बनेको यो सिटिइभिटीले 2082 निर्देशिका जारी गरेको छ, यो सार्वजनिक गरेको छ।
धन्यवाद।
त्यसमा पनि यो सिटिइभिटीबाट आएको हरेक वर्ष आउने यस्ता निर्देशिकामा के हुन्छ यो बताइदिनुहोस् न, तपाईँहरूको धारणा के छ?
हस्, धन्यवाद। यो हरेक वर्ष प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत विद्यार्थी भर्ना प्रवेश परीक्षा सञ्चालन गर्नुभन्दा अगाडि प्रवेश परीक्षा सञ्चालन, विद्यार्थी भर्ना सँग सम्बन्धित र विद्यार्थीलाई छात्रवृत्ति दिने विषयसँग सम्बन्धित भएर निर्देशिका जारी हुने गर्छ। भनौँ 2056 सालदेखि यो निरन्तर प्रक्रिया हो। हरेक वर्ष विद्यार्थी भर्ना हुनुभन्दा अगाडि यो किसिमको निर्देशिका आउने गर्छ। त्यसै गरी यो 2082 सालको शैक्षिक सत्र सुरु हुने अब तर्खर हुँदैछ। विद्यार्थीहरू एसईई दिएर नतिजाको प्रतीक्षामा हुनुहुन्छ र ती विद्यार्थीहरूलाई प्राविधिक शिक्षातर्फ प्री डिप्लोमा र डिप्लोमातर्फ कसरी भर्ना गर्ने, छात्रवृत्ति सम्बन्धी प्रोभिजनहरू के छन्, भर्नाका प्रक्रियाहरू के छन्, यो समग्र विषय समेटेर निर्देशिका आउने गरेको हो। र यो 2082 सालको निर्देशिका भनौँ 56 सालदेखि गन्दा आज हामी लगभग 25-26औँ वर्षमा छौँ। हरेक वर्षको यो एउटा रेगुलर प्रक्रिया हो।
यो आवश्यकता थियो हरेक वर्ष निर्देशिका निकाल्नुपर्ने?
आवश्यकता भन्दा पनि यो समय सन्दर्भ अनुसार जस्तै हिजोको सिकाइ विद्यार्थी भर्ना प्रक्रियाको सन्दर्भमा, छात्रवृत्ति वितरणको प्रक्रियाको सन्दर्भमा राज्यका नीति नियमहरूमा आउने परिवर्तन, विद्यार्थी र अभिभावकहरूको आवश्यकतामा आउने परिवर्तन, समय सान्दर्भिक हिजोको निर्देशिका कार्यान्वयन गर्ने क्रमका सिकाइहरूलाई अपडेटेड गर्दै हिजोको सिकाइबाट अझ सहज कसरी विद्यार्थी अभिभावकलाई सहज किसिमले प्राविधिक शिक्षा क्षेत्रभित्र प्रवेश गराउन सकिन्छ, कसरी चाहिँ राज्यको नीति नियम कानुन अनुसार लक्षित समूहमा छात्रवृत्ति पुर्याउन सकिन्छ, यो विषयमा अपडेट हुँदै जाने सन्दर्भको एउटा प्र्याक्टिस हो। हरेक वर्ष जरुरी थियो कि थिएन अर्को विषय हुनसक्छ, तर
अब त्यो कार्यान्वयन भएको छ कि छैन? निर्देशिका जारी गर्ने फेरि कार्यान्वयन नहुने पनि त चुनौती होला नि त फेरि, त्यो छ कि छैन?
त्यस्तो होइन। यो फरक प्रकृतिको निर्देशिका हो।
ए
यो निर्देशिका प्रकाशित हुने र जारी नहुने, के अरे कार्यान्वयन नहुने भन्ने खालको निर्देशिका होइन।
आहा,
प्रकाशित भएपछि अक्षरशः पालना हुने खालको निर्देशिका हो र हुनैपर्छ, हुँदै आएको छ।
र हुन्छ पनि।
आशा गरौँ अब यो वर्षको निर्देशिका हो। जुन हरेक वर्ष आउने कुरा भनेको के हो भने हिजो निर्देशिका कार्यान्वयन गर्ने क्रममा कहीँ कतै विद्यार्थी, अभिभावक, शिक्षालयहरू, सिटिइभिटी यो कार्यान्वयनको सन्दर्भमा कहीँ जटिलता अप्ठ्यारो पर्यो भने यसलाई रिभिजन गर्ने प्रोसेस हो। कुनै दिन हामीसँग हिस्ट्री कस्तो पनि छ भने एउटा निर्देशिका परिमार्जन नभएर 2, 3, 4, 5 वर्ष पनि लगातार कार्यान्वयन भएको पनि अवस्था छ। यो चाहिँ अरू निर्देशिकाहरू जस्तो आउने तर कार्यान्वयन त्यस्तो निर्देशिका होइन, यो एकदम कार्यान्वयन हुने किसिमको निर्देशिका हो।
अलपत्र पर्ने त्यो छैन, कार्यान्वयन हुन्छ। यो निर्देशिका कसको लागि ल्याइएको, लक्षित वर्ग को हो?
असाध्यै राम्रो प्रश्न म्याम। यो निर्देशिका कसको लागि हो भने यो निर्देशिका प्राविधिक शिक्षा पढ्न चाहने विद्यार्थी, अभिभावक, प्राविधिक शिक्षालयहरू प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद भनौँ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदसँग सम्बद्ध सबै स्टेक होल्डर, इभेन अब राज्यका सम्पूर्ण निकायहरूले यो निर्देशिकालाई अध्ययन गरेर यो निर्देशिका अनुसारका सूचनाहरूलाई सदुपयोग गरेर देशमा प्राविधिक शिक्षालाई साँच्चीकै लक्षित वर्गमा पुगाउने हो भने यसको लक्षित वर्ग भनेको सम्पूर्ण देशको राज्य, एक हिसाबले भन्दा गाउँपालिका, नगरपालिका, प्रदेश, हैन, विद्यार्थी, अभिभावक, प्राविधिक शिक्षालयका शिक्षालयहरू, शिक्षालयका प्रिन्सिपलहरू, यो प्राविधिक शिक्षामा संलग्न हुने सबैका लागि सूचनाको हिसाबले अत्यन्तै महत्त्वपूर्ण निर्देशिका हो।
हजुर, उहाँहरूसँग पुगेको छ त यो सूचनामूलक जानकारीहरू, यो निर्देशिका हाम्रो लागि ल्याइएको हो भन्ने कुरा पुगेको छ?
अब यसमा चाहिँ दुई
बुझ्नु भएको छ विद्यार्थी अभिभावकले?
किसिमले हेर्न सकिन्छ म्याम। जस्तै यो निर्देशिका जसले साँच्चीकै अध्ययन गरेर यो निर्देशिकाबाट फाइदा लिनुपर्ने हो, त्यसमा चाहिँ विद्यार्थी र अभिभावक वर्गले यो निर्देशिकालाई राम्रोसँग पढ्ने गरेको भेटिन्न। तर कस्तो छ भने प्राविधिक शिक्षालयहरू जसले विद्यार्थी भर्ना गर्नुपर्ने हुन्छ, भर्ना प्रक्रियामा जान्छन्, विद्यार्थी भर्ना गरेर एउटा सेसन सुरुवात गर्नुपर्ने कन्टेक्स्ट छ। प्राविधिक शिक्षालयहरूले बाध्यता छ, पढ्नै पर्छ। यो निर्देशिकाभन्दा फरक गइयो भने निर्देशिकाभित्रै पनिसमेन्टको व्यवस्था छ, त्यो पनिसमेन्ट धेरै ठुलो पनिसमेन्टको व्यवस्था छ।
हजुर
त्यसकारण शिक्षालयहरूले पढ्ने कुरामा चाहिँ समस्या छैन। सिटिइभिटी आफै कार्यान्वयन गर्ने निकाय भयो, सिटिइभिटीको परीक्षा नियन्त्रण कार्यालयले पनि यो निर्देशिका अनुसार जानै पर्ने भएको हुनाले अनुसार चल्नै पर्यो। तर यसको खास लक्षित वर्ग भनेको विद्यार्थी र अभिभावक, जसले प्राविधिक शिक्षा यो निर्देशिकामा व्यवस्था भएका धेरै राम्रा पक्षहरू जसले उपभोग गर्नुपर्ने हो, विद्यार्थी वर्ग र अभिभावक वर्ग, त्यो वर्गको यो निर्देशिकामा ध्यान कम भएको बुझिन्छ।
हजुर,
र यो वर्ष हामी स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चको तर्फबाट यो वर्ष हाम्रो उद्देश्य नै छ यो निर्देशिकामा व्यवस्था भएका हरेक कुराहरू सकेसम्म धेरै विद्यार्थी र अभिभावकमा पुर्याउन चाहन्छौँ हामी। त्यो किसिमले हामी मेहनत गर्ने, प्राविधिक शिक्षा सचेतनाको लागि एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढ्ने सोचमा हामी छौँ।
यो सिटिइभिटी चाहिँ कहाँ छन्? सहरमा काठमाडौँमा मात्रै केन्द्रित छ कि देशव्यापी रूपमा पुगेको छ प्राविधिक शिक्षा विशेष गरी?
एकदम साह्रै सान्दर्भिक प्रश्न सोध्नुभयो। सिटिइभिटी देशभरि छ। तथ्याङ्कमा भन्नुपर्दा अहिले सिटिइभिटीको शिक्षालयहरू नपुगेको पालिकाहरू भनेर पुगेका पालिका धेरै छन्, नपुगेको पालिका भनेर तपाईँ यही अहिलेको निर्देशिकामा हेर्नुभयो भने त्यहाँ अनुसूचीमा स्पष्ट छ, प्राविधिक शिक्षा र शिक्षालय नपुगेका पालिकाहरू यो देशमा जम्मा 78वटा छन्।
हजुर,
र त्यो 78वटा पालिकाहरूमा पनि जहाँ प्राविधिक शिक्षाको पहुँच छैन, शिक्षालयहरू छैनन्, त्यहाँ रहेका विद्यार्थीहरूका लागि ती पालिकाहरूमा स्थायी रूपमा बसोबास गर्ने एसईई पास गरेका योग्यता पाएका विद्यार्थीलाई, योग्यता पुरा गरेका विद्यार्थीलाई त्यो प्राविधिक शिक्षाको पहुँच नपुगेका ठाउँको विद्यार्थीको छात्रवृत्ति भनेर विशेष किसिमको छात्रवृत्तिको व्यवस्था छ। त्यसकारण सिटिइभिटी देशभरि छ, गाउँ गाउँमा छ, टोल टोलमा छ, नेपाल अधिराज्यभरि छ।
विद्यार्थी छन् कि छैन? सिटिइभिटीसँग विद्यार्थी छन् कि छैनन्? होइन, अब सिटिइभिटी त छन् भन्नुभयो तपाईँले, देशभरि सञ्चालित छन् भन्नुभएको छ, विद्यार्थी छन् कि छैन सिटिइभिटीसँग?
अब यो सिटिइभिटीसँगको विद्यार्थीको सन्दर्भ अलिक फरक छ। जस्तै विगतमा शिक्षालयहरू कम थिए, सिट कम थिए, विद्यार्थी भर्ना क्षमता कम थियो। त्यसपछि विद्यार्थीको सङ्ख्या, विद्यार्थीहरूले रोजेको खोजेको विषय पढ्न पाउने अवस्था थिएन र समयसँगै राज्यको नीति नियम परिवर्तन हुँदै गयो। प्राविधिक शिक्षालाई राज्यले महत्त्वपूर्ण अङ्गको रूपमा लियो र सुखी नेपाली समृद्ध नेपाल बनाउने एउटा महत्त्वपूर्ण बाटो नै प्राविधिक शिक्षा हो भनेर राज्यले इन्टरनलाइज गरिसकेपछि 70% विद्यार्थीलाई प्राविधिक शिक्षामा ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ के भयो भने,
हजुर, अहिले 70% छन् प्राविधिक शिक्षामा जोडिएका?
म त्यसमा आउँदैछु, 70% विद्यार्थीलाई प्राविधिक शिक्षामा ल्याउँ, भन्ने राज्यको भिजन। तर आजको सिनारियो ठ्याक्कै उल्टो छ, 30% पनि विद्यार्थी प्राविधिक शिक्षामा छैनन्। तर त्यो नीतिको
कारण चाहिँ के रहेछ तपाईँले खोज्नु भएन?
कारण खोजेको छु, त्योमा म आउँदैछु, मैले यही विषयमा म प्रवेश गर्दैछु।
हजुर।
त्यो नीति अनुसार कस्तो भइदियो भने सामुदायिक शिक्षामा प्राविधिक शिक्षा भनेर एउटा विशेष कार्यक्रम आयो र देशभरि अहिले तपाईँलाई वास्तविक तथ्याङ्कमा कुरा गर्यो भने 639, देशभरिका 639वटा सामुदायिक शिक्षालयहरूमा प्राविधिक शिक्षा छ। भनेपछि कुनै समय निजी क्षेत्रको 90% सहभागिता थियो भने आजको दिनमा कुरा गर्नुहुन्छ भने निजी क्षेत्रको सहभागितामा प्राविधिक देशभरिका प्राविधिक शिक्षालय 1100 भन्दा बढी छन्। त्यो 1100 भन्दा बढी प्राविधिक शिक्षालयहरूमा 35% हिस्सा हामीले प्रतिनिधित्व गर्छौँ, 55% हिस्सा सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा भन्ने कार्यक्रम अन्तर्गत आएका सामुदायिक स्कुलमा भएका प्राविधिक शिक्षालयहरूले गर्छन्।
हजुर।
त्यस्तै 5% चाहिँ आङ्गिक, 5% साझेदार भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र गाउँपालिका नगरपालिका अथवा अरू सामाजिक सङ्घ संस्थाहरूसँगको साझेदारीमा चलेका संस्थाहरूले 5% हिस्सा ओगट्छन् भने सिटिइभिटीले आफैले सञ्चालन गरेका शिक्षण संस्थाहरू 6% छन्। मैले भन्न खोजेको चाहिँ के हो भने यो समग्रतामा प्राविधिक शिक्षाको विस्तार गर्ने हिसाबले जाँदाखेरि केही नीतिगत अप्ठ्यारा, जुन केही नीतिगत रूपमा त्रुटिहरू भए त्यसले गर्दा विद्यार्थी सङ्ख्या, सिट सङ्ख्या बढ्यो र विद्यार्थीको आकर्षण बढेन र यसमा बढ्यो।
ए, आकर्षित हुन सकेनन् के होइन? हो, चुनौती त यहाँ देखियो नि त, मुख्य चुनौती प्राविधिक शिक्षामा।
मुख्य चुनौती यहाँ देखियो। र यहाँनिर के भयो भने मैले एकदम वास्तविक देशको वास्तविकता, हरेक प्राविधिक शिक्षालयहरूको वास्तविकता आज के हो भने त्यो गाउँपालिका अथवा नगरपालिका अथवा त्यो शिक्षालयमा यो प्राविधिक शिक्षा जुन हरेक गाउँपालिका नगरपालिकामा प्राविधिक शिक्षा भनियो, राज्यले खोजेको गाउँपालिका नगरपालिकाका हरेक विद्यार्थीका लागि प्राविधिक शिक्षा हाम्रो नीति हुनुपर्थ्यो। तर नीतिमा के आइदियो भने हरेक गाउँपालिका र नगरपालिकामा प्राविधिक शिक्षालय पुगे, त्यहाँ शिक्षक छ कि छैन, त्यहाँ आवश्यक भौतिक पूर्वाधार छ कि छैन, त्यहाँका विद्यार्थीको आकर्षण त्यो विषय हो कि होइन, र एउटा गाउँपालिका अथवा नगरपालिकाका विद्यार्थीले यो प्राविधिक शिक्षा लङ टर्म चल्न सक्छ कि सक्दैन,
ए, स्थायित्वको कुरा पनि छ फेरि, स्थिर,
यी विषयहरू ख्याल नगरिकन सामुदायिक स्कुलहरूमा हुवार हुवार प्राविधिक शिक्षा विस्तार हुँदा प्राविधिक शिक्षा पनि सामान्य शिक्षा जस्तै बन्न गयो र क्वालिटीमा खस्क्यो र विद्यार्थीहरूले खासै भन्यो भने प्राविधिक शिक्षा हो कि सामान्य शिक्षा हो छुट्याउन विद्यार्थीलाई गाह्रो पर्ने अवस्था आयो।
त्यसो क्वालिटीमा खस्क्यो होइन, छुट्याउन सकेन,
त्यसकारण यो अन्यलता, यो अलमल।
त्यहाँ अलमल भएछ। त्यसो भए
र अर्को एउटा महत्त्वपूर्ण कुरा के छ, हामीले राज्यका नीति निर्माण गर्ने तहका व्यक्तिहरू जस्तै सिटिइभिटी शिक्षा मन्त्रालयका नीति निर्माण गर्ने व्यक्तित्वहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध के छ भने प्राविधिक शिक्षामा धेरै किसिमका धारहरू पनि आए। जस्तै 9 देखि 12 सम्मको प्राविधिक शिक्षा भनेर स्कुलमै चलेको एउटा प्राविधिक शिक्षा छ, त्यो शिक्षा विभाग अन्तर्गत चलिरहेछ। यता फेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत पनि प्राविधिक शिक्षा भनेर चलेको छ।
सिटिभिटीबाट होइन,
यो
के हो कसो भन्ने छुट्याउन सकेनन्।
अलमल हो विद्यार्थी अभिभावकलाई वास्तवमा प्राविधिक शिक्षा कुन हो भन्ने किसिमको अलमल छ। राज्यले यो अलमलबाट सकेसम्म छिटो एउटा बाटो समाउन जरुरी छ भन्ने लाग्छ।
अनि बेसमा सिटिभिटीको बारेमा यो प्राविधिक शिक्षाको विषयमा निकै चर्चा थियो, फेरि सेलायो क्या, हरायो।
होइन, हराएको छैन म्याम, चर्चा छ, तर कस्तो भइदियो भने यहाँ हाम्रो अहिलेको समाज, अब यो यसरी मैले कुरा गर्न मिल्छ कि मिल्दैन थाहा छैन, हामी राम्रा कुरा छलफलमा ल्याउनु पर्ने कुरा जनसमुदाय, विद्यार्थी, अभिभावक, शिक्षकतिर जानुपर्ने कुराहरू छलफल गर्दैनौँ र नेगेटिभ कुराहरूको छलफल बढी हुने खालको सामाजिक ट्रेन्ड छ र त्यो कुराको भिक्टिम सिटिइभिटी पनि भएको छ जस्तो मलाई लाग्छ। म आफै सिटिइभिटीको फर्स्ट ब्याचको विद्यार्थी पनि हो। मैले सिटिइभिटी अन्तर्गतै पढाएँ, टिचर भएर पनि पढाएँ। अहिले म कलेज सञ्चालकको रिप्रेजेन्टेट गरिरहेको छु।
सारमा के छ भने सिटिभिटीले गर्ने हजारौँ राम्रा कामहरूको समाजमा चर्चा हुँदैन। म आज यो निर्देशिकामा के छ भनेर असाध्यै महत्त्वपूर्ण विषयमा कुरा उठान गर्नुभयो हुनाले हामी त्यसमा जाने अवसर छ आज भन्ने लाग्छ।
ल ठिक छ। हजुर हजुर।
तर हाम्रो समाजको यथार्थ के हो भने सिटिभिटीले गरेका हजारौँ राम्रा कामहरूको विषयमा यहाँ चर्चा परिचर्चा हुन्न, तर सिटिभिटीले काम कसरी गरेको छ यसको वास्तविकता नबुझिकन एउटा समाजमा हल्लाको भरमा कसैले चाहिँ कुरा चिया पसलमा उठाएका कुराको भरमा प्रचार प्रसार बढी भइराखेको छ जस्तो लाग्छ। सिटिभिटीको नीतिगत रूपमा चर्चा परिचर्चा कम छैन।
सिटिभिटी कार्यक्रमका विषयमा चर्चा हुनुपर्ने हो, हेर्नुहोस् त।
कार्यक्रमको विषयमा यसै वर्षको नीति तथा कार्यक्रम हेऱ्यो भने पनि प्राविधिक शिक्षालाई विशेष जोड दिने भनेको छ, रोजगारमूलक शिक्षालाई विशेष जोड दिने भनेको छ, समेटेको छ।
तपाईँहरूलाई समेटेको छ त्यसो भए।
राज्यले प्राथमिकता दिने कुरामा समस्या छैन, तर कार्यान्वयनको तहमा गएर कहीँ न कहीँ अल्मलिएको जस्तो चाहिँ छ र यसमा स्पष्ट दिशानिर्देशका साथ अगाडि बढ्न जरुरी देखिन्छ।
सिटिभिटीको शिक्षा र अरू शिक्षामा केही फरक छ?
धेरै फरक छ। सिटिभिटी नामले नै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम। प्राविधिक शिक्षा भनेको शिक्षालाई सिपसँग, सिपलाई श्रम र बजारसँग र उत्पादनसँग जोड्ने शिक्षा हो। त्यसकारण प्राविधिक शिक्षाले गरी खान सिकाउँछ। त्यसकारण अरू शिक्षाभन्दा प्राविधिक शिक्षा फरक छ। गरी खान सिकाउने शिक्षा, व्यवहारिक शिक्षा भन्ने बित्तिकै यसमा आवश्यक पर्ने संरचनाहरू, शैक्षिक संरचनाहरू, मानव स्रोतका व्यवस्थापनका कुराहरू, पाठ्यक्रमका व्यवस्थापनहरू, पाठ्यक्रमभित्र पढ्ने पढाउने शैलीका कुराहरू, व्यवहारिक ज्ञानका कुराहरू धेरै फरक छ जनरल शिक्षा र प्राविधिक शिक्षामा।
हजुर।
र नेपालको
विद्यार्थी अभाव छ त्यसो भए हामीलाई होइन सिटिभिटीमा। जस्तो नेपालका कलेजहरू खाली भए भन्ने कुरा पनि आउँछ नि त।
विद्यार्थीको खाली भए त्यो यथार्थ हो। जस्तै तपाईँ हामी गत सालको एक्चुअल अवस्थामा जाउँ, सिटिभिटीमा अहिले जम्मा भर्ना क्षमताको हिसाब गऱ्यो भने 75,700 हो
ए क्षमता।
तर क्षमता।
हजुर।
त्यसमध्ये प्री डिप्लोमा तह यसै पछिको 18 महिनाको तालिम यस्तो यो कोर्समा लगभग हाम्रो 26,000 छ। यता प्राविधिक शिक्षा जुन एसईई पछिको 3 वर्ष कोर्स, यसमा चाहिँ 52,000 समथिङ हाम्रो इनरोलमेन्ट क्यापासिटी छ। तर गत साल 2080 को 81 को 80-81 शैक्षिक सत्र 80-81 को डाटालाई हेऱ्यो भने 26,000मा 6,000 विद्यार्थी भर्ना भए, लगभग 27% मात्रै विद्यार्थी भर्ना भएका छन्। यतापट्टि डिप्लोमा लेभलको हेऱ्यो भने 52,000मा 26,000 27,000 लगभग 51% मात्रै विद्यार्थी भर्ना भएका छन्। सरसर्ती हेर्दा 51% र 27% देखिन्छ, तर त्यो भित्र पनि हामीले डाटा अलिकति खोतलेर हेऱ्यौँ भने स्वास्थ्य विषयका खास गरी तिनवटा, नर्सिङ, पिसिएल जनरल मेडिसिन र डिप्लोमा फार्मेसी, यो तिनवटा विषयमा अलमोस्ट विद्यार्थीहरू छन्। र यी बाहेकका जस्तै 34वटा विषयमध्ये तिनवटा विषयमा लगभग 90% भन्दा माथि विद्यार्थी भर्ना छ भने अरू 31वटा विषयको अवस्था हेऱ्यो भने तपाईँ देशभरिमा 8 जना 10 जना विद्यार्थीहरू भएका विभागहरू, डिपार्टमेन्टहरू पनि छन्। त्यसकारण भयो के भने प्राविधिक शिक्षाको प्रक्रिया, विद्यार्थीलाई प्रवेश गर्ने प्रक्रिया हो, त्यस्तो अवस्था विकास र प्रगति भन्दा पनि विद्यार्थी र अभिभावकलाई राज्यको नीति अनुरूप प्राविधिक शिक्षामा भित्र छिर्ने बाटो छ नि, त्यसलाई सहज बनाउन सकिएन कि जस्तो लाग्छ।
हो, जसरी विकास हुनुपर्थ्यो, प्रगति हुनुपर्थ्यो।
र त्यही कोसिस अघि हामीले सुरुमा कुरा गऱ्यौँ, हरेक वर्ष निर्देशिका किन परिमार्जन हुन जरुरी छ भने यही कोसिस हामीले हो।
हो, हिजो र आजमा फरक छ निर्देशिकामा के?
फरक छ र फरक गर्न खोजिएको विषय पनि यही हो।
ए
कसरी विद्यार्थी र अभिभावकलाई यति राम्रा विषयहरू छन्, यति इनरोलमेन्ट क्यापासिटी यति छ। राज्यले यस्तो राम्रो व्यवस्था गर्दा गर्दै पनि विद्यार्थीहरू किन आकर्षित भइराखेका छैनन्? विद्यार्थी सङ्ख्या
पढ्नकै लागि, प्राविधिक शिक्षा पढ्नका लागि बाहिर गइरहेका छन्, हेर्नुहोस् त।
त्यो सिनारियोलाई कसरी कम गर्ने भन्ने हिसाबले चाहिँ नयाँ निर्देशिकामा धेरै कोसिस भएको पाइन्छ। जस्तै यो वर्षको निर्देशिकालाई भन्दा हामीले ठ्याक्कै शब्दमा भन्दा के भन्नुपर्छ जस्तो मलाई लाग्छ भने यो वर्षदेखि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले एसईई को ग्रेडको आधारमा, एसईई
ओ, जिपिएको आधारमा।
को जिपिए को आधारमा मेरिट लिस्ट तयार गरेर त्यो मेरिट लिस्ट अनुसार विद्यार्थी भर्ना गर्ने प्रक्रियाको सुरुवात गरेको छ। नम्बर 1।
प्रवेश परीक्षा अब तपाईँहरू लिनुहुन्न होइन, पहिले त्यसरी थियो नि त होइन, त्यो छोड्नुभयो।
होइन, अब यो प्राविधिक शिक्षा प्रवेश परीक्षा छोड्नुभयो लिनुभयो भन्दा पनि विद्यार्थीहरू पहिला प्रक्रिया त्यो थियो, भर्ना प्रक्रियामा आएको परिवर्तन।
प्रक्रिया त त्यो थियो नि त पहिले तपाईँहरूको।
अब विद्यार्थीहरूले प्रवेश परीक्षाको फारम भर्ने, प्रवेश परीक्षा दिने, रिजल्ट कुर्ने भनेर असार महिनादेखि मङ्सिर महिनासम्म 6 महिना भर्ना प्रक्रियामा जानुपर्ने स्थिति रहन्न। यो निर्देशिकाको हिसाबले जाँदा एसईई को ग्रेडको आधारमा विद्यार्थीले आफूले छनौट गरेको शिक्षालय, आफूले छनौट गरेको कार्यक्रममा अध्ययन गर्न पाउँछ। र यसको अझ महत्त्वपूर्ण परिवर्तन के छ भने गत सालसम्म हामीले हरेक शिक्षालयहरूमा विद्यार्थी आउँथे र शिक्षालयहरूले फर्म भर्ने, शिक्षालयहरूले एकमुष्ट फर्म भरेर सिटिइभिटीमा पठाउने अनि सिटिइभिटीले रिजल्ट निकाल्ने गर्थ्यो हेल्थ असिस्टेन्ट, स्टाफ नर्स र फार्मेसी विषयमा, र अरू बाँकी विषयहरूमा शिक्षालयहरूले नै प्रवेश परीक्षा सञ्चालन गर्ने अवस्था थियो। र यो पटक आएको मुख्य परिवर्तन भनेको के हो भने अब हरेक विद्यार्थीले घर घरबाट आफ्नो मोबाइलबाट अनलाइन मार्फत सिटिइभिटीको प्रवेश परीक्षा अथवा सिटिइभिटीमा पढ्न चाहने विद्यार्थीले आवेदन फारम अब अनलाइनबाट भर्छन्। अब आवेदन फारम भर्नका लागि, प्रवेश परीक्षा तयारी गर्नका लागि अभिभावक विद्यार्थीले थप झन्झट बिहोर्न पर्ने, 50-60 हजार रुपियाँ खर्च गरेर इन्ट्रान्सको तयारी गर्न पर्ने, त्यसपछि नाम निस्केर म पास हुन्छ कि हुन्न भन्ने खालको जलत्रासमा बाँच्न पर्ने त्यो अवस्था छैन।
ओ,
एसईईको ग्रेडको आधारमा विद्यार्थी एसईईको ग्रेडको आधारमा मेरिट लिस्ट निस्किन्छ र त्यो मेरिट लिस्टको आधारमा विद्यार्थी भर्ना प्रक्रिया अगाडि जान्छ।
यो कुरा विद्यार्थी अभिभावकसम्म पुगेको छ त? सिटिइभिटीले चाहिँ यो प्रकारको निर्देशिका ल्यायो 2082 भनेर भर्ना सम्बन्धी
हो, पुगेको हो होइन, यो छलफल अब भर्खर निस्केको छ, हामी भर्खर निस्केको छ, यसको विषयमा छलफल बहस चलाउनुपर्छ भन्ने कुरामा कहीँ कतै दुई मत छैन।
तपाईँले छलफल बहस चलाउनु भएको छ, अभियान गर्नु भएको छ देशभरि?
र यो निर्देशिकाको व्यवस्थालाई विद्यार्थी र अभिभावकसँग कसरी पुर्याउने मुख्य चुनौती होइन हो।
अनि आकर्षित कसरी हुन्छन्? मेन चुनौती त्यहाँ पनि छ नि त होइन?
आकर्षित हुने कुरा धेरै छन् यहाँ, विद्यार्थी आकर्षित हुने कुरा धेरै छन्।
ए,
जस्तै उदाहरणका लागि
सिटिइभिटी नै किन पढ्ने भन्ने कुरा पनि हुन सक्ला।
हो सिटिइभिटी किन पढ्ने, प्राविधिक शिक्षाको लागि पढ्ने, प्राविधिक शिक्षा किन पढ्ने, रोजगारीको लागि, स्वरोजगारीको लागि, सिपयुक्त शिक्षाको लागि पढ्ने, हैन। जस्तै मैले अघि तपाईँलाई भने 75,000 सिट छन्। यो भनेको के हो भने 10% छात्रवृत्ति छ, भनेको 7,500 त निःशुल्क पढ्ने सिट छन्।
ए ए
हरेक शिक्षालयमा 4वटा सिट छात्रवृत्तिको छ। त्यो बाहेक जस्तै अझ लक्षित समूह दलित, मुस्लिम, अति विपन्न वर्गका लागि भनेर 500 सिट विशेष छात्रवृत्ति छ। त्यो विशेष छात्रवृत्ति भनेको के हो भने त्यो विशेष छात्रवृत्तिमा नाम निस्केको बच्चाले यो दैनिक खर्च चलाउनलाई मासिक 3500, वर्षको एकपटक यातायात खर्च 1500, ड्रेसको खर्च वर्षको एकपटक 2500, प्लस होस्टल निशुल्क र शिक्षण शुल्क निशुल्क, यस्तो छात्रवृत्ति छ।
ए,
तर विडम्बना के भने यो छात्रवृत्तिको विषयमा विद्यार्थी र अभिभावकहरूलाई हामीले समयमा जानकारी दिन सकेनौँ।
यो अवसरबाट चुक्नुभयो त्यसो भए उहाँ।
हो, चुक्नुभयो। त्यस्तै अर्को मैले अघि पनि तपाईँलाई भने 200 सिट जम्मा 78वटा गाउँपालिका नगरपालिकामा शिक्षालय छैनन्। त्यो 78वटा गाउँपालिका नगरपालिकालाई भनेर 200 सिट विशेष छात्रवृत्ति छ। तर त्यो विषयमा त्यो गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरू, त्यो गाउँपालिका नगरपालिकाभित्रका शिक्षालय स्कुलका टिचरहरू र त्यो समुदायका मान्छेहरूलाई हामीले सचेत गर्न सकेका छैनौँ। र त्यो वर्ग
भर्ना प्रक्रिया चाहिँ कस्तो छ त? शुल्क लाग्छ कि लाग्दैन, यो पनि जिज्ञासा हुन सक्छ होइन?
एकदम भर्ना प्रक्रिया अहिले सहज बनाउने कोसिस भएको छ। आवेदन फारम अनलाइनबाट भर्ने हो। एउटा विद्यार्थीले आफ्नो मोबाइलबाट सिटिइभिटीको वेबसाइटमा गएर अनलाइन फर्म भर्न सक्छ। अनलाइन फर्म भरिसकेपछि फर्मसँगै यो आवेदन फारम शुल्क प्री डिप्लोमा 18 महिनाको कोर्सको लागि 500 रुपियाँ, 3 वर्षको कोर्सको लागि 1000 रुपियाँ शुल्क लाग्छ। यो अब एकमात्र सिटिइभिटीको वेबसाइट मार्फत फर्म भर्ने हो र त्यो शुल्क सिटिइभिटीलाई बुझाउने हो। र प्रक्रियागत रूपमा विगतमा हामीले भन्दै आएको कुरा
सबै ठाउँमा अनलाइन पनि पर्याप्त नहुन सक्छ नि त,
हो, सबै ठाउँमा अनलाइन प्राप्त नहुन सक्छ। हामीलाई पनि लागेको चुनौती यही हो र हामीले पटक पटक सिटिइभिटीसँग भनौँ न यो भर्ना निर्देशिका परिमार्जनको क्रममा भन्दै आएको कुरा पनि यो सबैतिर अनलाइन नहुन सक्छ, पहुँच नपुग्न सक्छ, हाम्रा विद्यार्थीहरू अलि प्रविधिमा पुगिसकेका छैनन् कि भन्ने एउटा, अर्को प्रविधि सबै ठाउँमा पुगेको छैन कि भन्ने कुरा, अर्को महत्त्वपूर्ण कुरा भने हाम्रो बानी, नेपालीहरूको बानी अन्तिम मिति आएपछि दौडिने भन्ने छ।
पहुँच पुग्न नसक्न सक्छ नि त विद्यार्थीको हातमा। हो हो
अनि अन्तिम मिति आउँदा दौडिँदाखेरि के हुन्छ भने भिडभाड हुन्छ, त्यो इन्टरनेटले कामै गर्दैन, त्यो खालका समस्याहरू छन्।
हो
यी खालका समस्याहरू आउँछन् कि भन्ने कुरामा हामीले सचेत बनाउन कोसिस गरेको हो। त्यसकारण हाम्रो मत चाहिँ सकेसम्म अनलाइनमा नजाउँ भन्ने नै थियो। तर अब निर्देशिका आइसकेपछि हामीले सोचेको के हो भने हाम्रो भूमिका अब कहाँ छ भने तपाईँले ठ्याक्कै भन्नुभयो जस्तो हाम्रो प्रदेश कार्यालय, forum for health and technical साइन्सका सबै प्रदेश कार्यालयहरू, केन्द्रीय कार्यालय भयो र हाम्रा सबै शिक्षालयहरू, सबै प्राविधिक शिक्षालयहरू कम्तीमा पनि 20वटा कम्प्युटर नभएको शिक्षालय छैन,
हजुर, 20वटा।
इन्टरनेट नभएको शिक्षालय छैन।
कतिवटा शिक्षालय छन् प्राविधिक शिक्षालय
प्राविधिक शिक्षालय 1169 देशभरि र यी शिक्षालयहरूमा इन्टरनेट सबै ठाउँमा छ, कम्प्युटर सबै ठाउँमा छ।
देशभरिमा?
र हामीले यो भूमिकामा तपाईँहरूले गर्नुभएको शङ्का हो, तपाईँले अघि गर्नुभएको शङ्का जुन इन्टरनेटवाला एक्सेस पुग्दैन कि भन्ने कुरामा हामीले गर्न सक्ने सहयोग के हो भने अभिभावक विद्यार्थीहरू कलेजमा आउनुहोस्, कलेजमा भएको संरचना प्रयोग गर्नुहोस्, अनलाइन फर्म भर्ने कुरामा हामी सहयोग गर्छौँ।
प्रविधि मात्रै पढाइन्छ होइन? ओ हो हो।
हाम्रा शिक्षक कर्मचारीहरूले विद्यार्थीलाई काउन्सिलिङ गर्ने र त्यो अनलाइन सिटिइभिटीको अनलाइन फर्म भर्ने कुरामा हामी निःशुल्क अनलाइन फर्म भर्ने कुरामा हामी सहयोग गर्न तयार छौँ। त्यसकारण अब के हो भने हाम्रो देशको अवस्था अनुसार प्रविधि कहीँ पुगेको छैन, इन्टरनेट कहीँ पुगेको छैन अथवा इन्टरनेट प्रयोग गर्न जानिन्न भने पनि आजैदेखि मैले यो हजुरको सम्मानित टिभी मार्फत भने सम्पूर्ण विद्यार्थी अभिभावकहरूलाई अनलाइन फर्म भर्न कहीँ कतै कन्फ्युज भयो भने आफ्नो नजिकको शिक्षालयमा जानुहोस्, नजिकको प्राविधिक शिक्षालयमा जानुहोस् र नजिकको प्राविधिक शिक्षालयका शिक्षालय सञ्चालक साथीहरू, प्रिन्सिपल सर म्यामहरू, टिचरहरू, कर्मचारीहरू सबैलाई मैले विनम्रतापूर्वक यही मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने ती विद्यार्थीहरूलाई अनलाइन फर्म भर्ने प्रक्रियामा हामीले सहयोग गरौँ, ताकि कोही पनि विद्यार्थी अनलाइन फर्म भर्न नसकेको कारणले, अनलाइन फर्म भर्न नजानेको कारणले न।
पढ्न मन छ तर त्यो प्रविधिको बारेमा थाहा छैन।
र अझै महत्त्वपूर्ण कुरा छ म्याम, यहाँ एउटा हामीले एसईईको रिजल्ट हुने बित्तिकै भर्ना खुल्छ र त्यो भर्नाको समय 15 दिन हुन्छ। त्यो 15 दिनमा पनि 10 दिन हामी चुप्लाएर बस्छौँ अनि लास्टको 5 दिनमा हामी दौडाइ सुरु गर्छौँ। र छात्रवृत्तिमा फर्म भर्नको लागि निश्चित प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, निश्चित डकुमेन्ट चाहिन्छ। जस्तै छात्रवृत्तिमा, वर्गीकृत छात्रवृत्तिमा फर्म भर्नलाई एउटा सरकारी स्कुलको विद्यार्थी हुनु पर्यो र अर्को चाहिँ यो 50% जति छात्रवृत्तिका सिट सरकारी स्कुलमै पढेका विद्यार्थीहरूका लागि छ र बाँकी अर्को 50% सिट विभिन्न लक्षित वर्ग, राज्यले तोकेका लक्षित वर्गहरू अनुसार छ। उदाहरणका लागि मान्नुहोस्, एउटा सरकारी स्कुलमा पढेको दलित विद्यार्थीले दलित कोटाबाट स्कलरसिपमा फर्म भर्न दुईटा डकुमेन्ट चाहिन्छ। एउटा अब एसईको रेगुलर सर्टिफिकेट, मार्कसिट, नागरिकताहरू बाहेक एउटा सरकारी स्कुलमा पढेको हो भन्ने प्रमाणपत्र, चिठी, यो सरकारी स्कुलमा पढेको विद्यार्थी हो भन्ने चिठी चाहियो।
चाहियो। हजुर।
अर्को चाहिँ त्यो गाउँपालिका, नगरपालिका अथवा जिल्ला प्रशासन कार्यालय अथवा दलित आयोगबाट यो विद्यार्थी दलित वर्गमा बिलोङ गर्छ भन्ने चिठी। हुन्छ के भने लास्टको 5 दिनमा दौडँदा विद्यार्थी काठमाडौँ अथवा कहीँ हुन्छ, स्कुल जान 3 दिन लाग्छ, त्यो कागज स्कुलमा पढेको हो भन्ने कागज नबनेको कारणले स्कलरसिपमा फर्म भर्न सक्दैन।
ओ हो हो, लक्षित वर्गसम्म पुगेकै छैन नि शिक्षाका।
दलित आयोग हो र लक्षित वर्गको जस्तै त्यो दलितको विद्यार्थी दलित आयोग अथवा गाउँपालिका नगरपालिकाबाट यो दलितको विद्यार्थी हो भन्ने कागज ल्याउन नसकेको कारणले त्यो वर्गमा एप्लाई गर्न सक्दैन। त्यसकारण आज मेरो सम्पूर्ण महानुभावहरूलाई, यो प्राविधिक शिक्षासँग सम्बन्धित महानुभावहरूलाई विनम्रतापूर्वक आग्रह के हो भने आजैबाट तयारी गरौँ। हामी प्राविधिक शिक्षा पढ्ने सोच बनाएका छौँ भने यो निर्देशिका खोजी खोजी पढौँ र यो निर्देशिका अनुसार आफू कुन लक्षित वर्गमा पर्छु पत्ता लगाउँ, त्यो लक्षित वर्गमा फर्म भर्नको लागि के के कागजपत्र आफूलाई आवश्यक पर्ने हो आजैदेखि तयारी गरौँ र फर्म खुल्ने बित्तिकै आफूले चाहेको लक्षित वर्गमा, आफूले चाहेको स्कलरसिपकोमा अथवा आफूले के हो सबैको लागि
हजुर। यहाँ विपन्न, दलित होइन, अल्पसङ्ख्यक सबैको लागि छुट्याइएको छ नि होइन? छात्र 10% छ होइन त छात्रवृत्ति?
10%, मैले अघि तपाईँलाई भने 7,500 वर्गीकृत र जेहेन्दार, अर्को 600 विशेष भनेको लगभग 8,000 छात्रवृत्ति छ। त्यो 8,000 छात्रवृत्ति भनेको तपाईँको जस्तै महिला, दलित, मुसलमान, थारू, विपन्न वर्ग, खस आर्य, त्यो जुन हाम्रो राज्यको नीति नियम कानुनले एउटा लक्षित वर्ग डिसाइड गरेको छ त्यो अनुसार छ। र मैले अर्को यहाँ महत्त्वपूर्ण कुरा भन्न चाहेँ, यो निर्देशिकामा प्राय विद्यार्थी र अभिभावकहरूले, इभन शिक्षालय सञ्चालकहरूले, सरहरूले पनि ध्यान नदिने पाटो भनेको अनुसूचीहरू। अनुसूचीहरूमा विशेष ध्यान दिनुहोस् भन्न चाहन्छु मैले। जस्तै उदाहरणका लागि जनजाति भन्यो, कुन कुन जातहरू जनजातिभित्र पर्छन् त्यो अनुसूचीमा स्पष्ट छ।
ओ ओ
कुन कुन गाउँपालिका नगरपालिकामा प्राविधिक शिक्षालय छैनन् त्यहाँका लागि विशेष छात्रवृत्ति छ भन्ने कुरा निर्देशिकाको अनुसूचीमा छ। त्यो अनुसूची पढौँ र मैले कुन छात्रवृत्तिबाट फाइदा लिन सक्छु।
ओ
जस्तै हाम्रा राजनीतिज्ञहरू, गाउँपालिका नगरपालिकाका मेयरज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, स्कुलका आदरणीय शिक्षक महानुभावहरूलाई मेरो विनम्रतापूर्वक आग्रह के हो भने यो सबै कुरामा कमसेकम यहाँहरूले रुचि राखिदिनु भयो भने आफ्नो गाउँपालिका नगरपालिकामा भएको एउटा बच्चाले निःशुल्क पढ्न पाउने अवसर छ।
ओ
त्यो अवसर पनि गुमिराखेको अवस्था छ। प्राविधिक शिक्षामा यति राम्रा छात्रवृत्तिका सिटहरू पनि खाली गएको अवस्था छ।
ओहो
यतातिर ध्यान दिउँ र पढ्न सक्नेले शुल्क तिरेर पढौँ, नसक्ने हो भने आफू कुन वर्गमा नसक्ने, जस्तै विपन्न वर्गको यदि हो भने छात्रवृत्तिको व्यवस्था छ, विपन्न वर्गमा एप्लाई गर्नु पर्यो। र विपन्न वर्गको हो भन्नलाई राज्यले त प्रमाण खोज्दो रहेछ। एउटा गाउँपालिका अथवा नगरपालिकाबाट म विपन्न वर्गमा पढ्छु भन्ने चिठी नपाएको कारणले विपन्न वर्गको एउटा बच्चाले विपन्न वर्गमा फर्म भर्न पाउँदैन। त्यसकारण यो गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिज्यूहरूलाई पनि यो विषयमा सचेत भइदिन मैले आग्रह गरेँ।
तर विद्यार्थीहरूले चाहेको विषयवस्तु पढ्न पाएका छन् प्राविधिक शिक्षालयमा?
आजको सन्दर्भ कस्तो छ भने
त्यहाँ सेटिङ हुन्छ, सोर्स गर्नुपर्छ भन्ने कुरा पनि यहाँ छ।
हो यो भ्रम। मैले जस्तै नर्सिङ विषयको सन्दर्भमा 20,000 विद्यार्थी पढ्न चाहन्छन्, हामीसँग 2,000 सिट छ। नर्सिङमा सबैले आफूले पढ्न चाहेको विषय पढ्न पाउन्नन्। मैले तपाईँलाई क्लियरली भने गत सालको एक्सपिरियन्स हेऱ्यो भने जिपिए 3.5 भन्दा कम आएको बच्चाले नर्सिङ पढाएको छैन। नर्सिङमा नर्सिङ विषय बाहेक बाँकी 33वटा विषयमा विद्यार्थीले एकदम निसङ्कोच आफूले रोजेको खोजेको पढ्न पाउने अवस्था छ।
हजुर। छ।
यसका लागि चाहिँ शिक्षालयमा सम्पर्क गरौँ, प्राविधिक शिक्षामा छ एकदम रोजेको हो।
प्राविधिक शिक्षामा पनि छ, खोजेको आफूले रोजेको आफ्नो फ्युचर सोचेको विषयमा पढ्न पाएका छन्।
र विद्यार्थीले अब अहिले भएका जस्तै इन्जिनियरिङका हाम्रो देशमा अहिले भएको भनेको हेल्थमा 17वटा कार्यक्रम छन्, स्वास्थ्य विषयभित्र 17वटा कार्यक्रम छन्, इन्जिनियरिङ विषयभित्र 12वटा कार्यक्रम छन्, कृषि विषयभित्र 7वटा कार्यक्रम छन्, हैन।
हजुर
यस्तै अब फरेस्ट्रीको कार्यक्रम छ, होटल म्यानेजमेन्टको कार्यक्रम छ, अरू म्यानेजमेन्ट अथवा ह्युमेनिटिज भनेर 6वटा विषय छन्।
हजुर।
यति विषयका कार्यक्रमहरू छन्। यी सबैले सबै विद्यार्थीको रुचि पुरा गरेका छन् भनेर भन्न गाह्रो छ। तर जति विषयको नेपालमा होइन डिमान्ड आउँदा
अनि डिमान्ड त आउँछ होला नि त, विद्यार्थीहरूले पनि आफ्नो प्रतिक्रियाहरू जनाउनु भयो होला नि।
होइन, त्यो डिमान्ड आउँदा पनि के अप्सन खुला छ भने जस्तै आज यो वर्षको विद्यार्थी भर्नाको कुरा गर्दा हामीले यो विषय बाहेक अरूमा भर्ना गर्ने कुरा गर्न सक्दैनौँ।
हजुर,
तर सिटिइभिटी भनेको यस्तो संस्था हो, त्यसलाई यो राज्यको प्राविधिक शिक्षाको एपेक्स बढी हो। यो देशलाई यस्तो खालको प्राविधिक जनशक्ति चाहियो भनेपछि हामीले आफ्नो आवश्यकता अनुसार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो आवश्यकता अनुसारको पाठ्यक्रम डेभलप गरेर त्यसलाई कोर्समा रूपान्तरण गरेर अध्ययन प्रक्रिया सुरु गर्न सक्छ।
तपाईँहरूले तयारी गर्नुहुन्छ। हामीलाई कस्तो जनशक्ति आवश्यकता छ मुलुकको सन्दर्भमा हेर्ने भने?
मुलुकको सन्दर्भमा हेर्दा अब जस्तै संसारलाई हामीले हेरौँ, काम नगरेसम्म त खान पाइन्न।
हो, श्रम
काम गर्ने भन्ने बित्तिकै सिप चाहियो, काम गर्ने भन्ने बित्तिकै सिप चाहियो र प्राविधिक जनशक्ति चाहियो।
हो, मेन चाहिँ प्राविधिक जनशक्ति हाम्रो कमजोर अवस्था छ।
प्राविधिक जनशक्ति हो, प्राविधिक हो, प्राविधिक जनशक्ति चाहियो। प्राविधिक जनशक्तिमा प्राविधिक जनशक्ति भनेको काम गर्न जान्ने जनशक्ति हो क्या, गफ गरेर भएन।
हो, धाराको टुटी बनाउन जान्न सक्ने, बिजुली बत्ती होइन जडान गर्न सक्ने, मोटरसाइकल बनाउन सक्ने, त्यही त होला नि प्राविधिक शिक्षा भने।
धाराको टुटी बनाउन जान्न सक्नु, बनाउन सक्नु पर्यो, हो सक्ने हो, त्यो हो
खाना आफै बनाउन सक्ने, अरूलाई खुवाउन सक्ने होइन।
हामीले सबैले जस्तै प्राविधिक शिक्षा र व्यावसायिक तालिम, अहिले म्यामले जुन जे जे कुराहरू भन्नुभयो, धाराको टुटी बनाउने, प्लम्बिङका कुरा, यी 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 कुराहरूलाई हामीले व्यावसायिक तालिम भनेर राख्छौँ। यो व्यावसायिक तालिम दिने देशभरिमा 1400वटा इन्स्टिट्युसन छन्।
हजुर हजुर।
अर्को प्राविधिक शिक्षा भनेको सिप सिक्छ, सिपलाई श्रम बजारमा बेचेर उत्पादन गरेर जीविकोपार्जन गर्छ र देश निर्माणमा सहयोग गर्छ, त्यस्तो जनशक्ति प्राविधिक शिक्षाको जनशक्ति भयो। र प्राविधिक शिक्षाभित्र प्रवीणता प्रमाणपत्र तहमा सिटिइभिटी, ब्याचलर्स लेभलदेखि माथि युनिभर्सिटी हो।
ए
त्यसकारण सिटिइभिटी भनेको प्राविधिक शिक्षाको प्रवीणता प्रमाणपत्र तहको सम्पूर्ण जिम्मेवारी बोकेको संस्था हो।
ए
त्यसकारण सिटिइभिटी यसको चाहिँ काम कार्यशैली यसमा अझ थप सुधार्न पर्ने कुराहरू होलान्, तर यसको विकल्प प्राविधिक शिक्षाको डिप्लोमा तहको प्रिसियल लेभलको प्राविधिक शिक्षाको विकल्प छैन।
ए सिटिइभिटी नै हो आजको।
आजको सिटिइभिटी हो र यसलाई अझ प्रभावकारी ढङ्गले चलाउनु पर्ने अवस्था छ। र यसमा भएका राम्रा कुरा मैले भने छात्रवृत्तिको कुरा हैन, यति छात्रवृत्तिका प्रचुर सम्भावनाहरू छन्, यसलाई प्रचार प्रसार भएको छैन, प्रचार प्रसार गरौँ।
विद्यार्थीले पनि तपाईँले पनि बुझ्नु पर्यो सिटिइभिटीमा के रहेछ, हामीलाई कस्ता अवसरहरू ल्याइएका छन् भन्ने कुरा जान्नु पर्यो, खोज्नु पर्यो।
हो हो। र मैले अघि भने विद्यार्थी अभिभावक नै हो यो निर्देशिकालाई सम्पूर्ण रूपमा अध्ययन गरेर यो निर्देशिकाले व्यवस्था गरेका राम्रा कुराहरूको फाइदा उठाउने भनेको त्यही विद्यार्थी अभिभावकले हो। र त्यो विद्यार्थी, एउटा विद्यार्थी राम्रो सिपयुक्त जनशक्ति बन्यो र समाजमा फर्क्यो भने उसले परिवारलाई राम्रो गर्छ, समाजलाई राम्रो गर्छ र देश निर्माणमा योगदान गर्न सक्छ।
हो, सिटिइभिटीले त्यो प्रकारको जनशक्ति उत्पादन गरेको छ विगतमा भूमिका।
त्यसकारण गरेको छ भने भूमिकाको हिसाबले आज हेर्नुहोस्, नेपालमा नेपालको स्वास्थ्य प्रणाली, म स्वास्थ्यको विषयको विद्यार्थी भएको हुनाले मैले इक्जाम्पलमा स्वास्थ्य राखेँ।
ओ
नेपालको स्वास्थ्य प्रणालीमा आज पनि हामी जहाँ छौँ, जसरी हाम्रो चाहिँ स्वास्थ्य सेवाको प्रणालीले राम्रो काम गरेको छ, नेपालीहरूको औसत आयु वृद्धि भएको छ, स्वास्थ्यमा राम्रा राम्रा उपलब्धि भएका छन्। यत्रो कोभिडको महामारीमा पनि युरोप अमेरिकामा जस्तो समस्या भयो नेपालमा त्यस्तो समस्या भएन। यसको पछाडि यिनै जनशक्तिको योगदान छ। र यी सिटिइभिटीले उत्पादन गरेका जनशक्ति भनेको प्रवीणता प्रमाणपत्र तहका जनशक्ति भनेको अरूले काम गरेको सुपरिवेक्षण गर्ने जनशक्ति होइनन्, फिल्डमै गएर काम गर्ने, फ्रन्ट लाइनमा बसेर काम गर्ने जनशक्ति हुन्। तपाईँले उत्पादन गरेका जनशक्ति मैले स्वास्थ्यको जनशक्ति जोड्दा कोभिड महामारीसँग जोडेँ।
सिटिइभिटीले उत्पादन गर्ने जनशक्ति चाहिँ हजुर
यस्तै गरी तपाईँ भूकम्पको बेला हेर्नुभयो भने 2072 सालको भूकम्पको बेलाको चाहिँ तपाईँले सिन सम्झिनुभयो भने त्यति बेला सहयोग गर्ने फ्रन्ट लाइनरहरू सबै सिटिइभिटी अन्तर्गत पढेका चाहिँ जुन ओभरसियरहरू थिए, सब ओभरसियरहरू थिए।
हजुर,
भनेपछि हामीले भएको चिजलाई, असाध्यै राम्रो चिजलाई
सिटिभिटीको भ्यालु बुझ्नु पर्यो त्यसो भए, होइन?
सिटिभिटीको भ्यालु बुझ्नु पर्यो। सिटिभिटीले गुणस्तर कायम गर्ने कुरामा दह्रो भएर लाग्नु पर्यो र समाजले प्राविधिक शिक्षालाई सदुपयोग गर्नु पर्यो, उपयोग गर्नु पर्यो र स्किलफुल भएर।
हजुर,
जस्तै अब सिप भइसकेपछि चाहे देश भन्नुहोस् चाहे विदेश भन्नुहोस्, जहाँसुकै हातमा सिप भएपछि अवसर छ।
जहाँ पनि अवसर छ होइन, सिप भए
प्राविधिक जनशक्ति त हामी त के भन्छौँ भने प्राविधिक जनशक्तिले त जागिर खोज्ने होइन, जागिर सिर्जना गर्ने हो,
जागिरले खोज्दै आउँछ होइन?
जागिर सिर्जना गर्ने हो। जस्तै एउटा विद्यार्थी, एउटा राम्रो प्राविधिक शिक्षाको विद्यार्थीले त उसले चाहिँ जागिर क्रिएट गर्छ, आफै सेल्फ इम्प्लोइड हुन्छ, राज्यलाई योगदान गर्छ, समाजलाई योगदान गर्छ। जागिर त अझ सबभन्दा सजिलो विषय हो प्राविधिक शिक्षाको हिसाबले। स्वरोजगारीको कुरा,
रोजगारका कुरा, स्वरोजगारका कुरा होइन, आफै उत्पादन गर्ने कुरा।
रोजगारका कुरा, आफू रोजगारी हुने मात्रै होइन, आफै उत्पादन गर्ने कुरा, यी महत्त्वपूर्ण कुरा छन्। प्राविधिक
अहिलेका युवाहरूमा चाहिँ हातमा सिप छ त त्यसो भए?
जसले प्राविधिक शिक्षा लिएका छन् उसको हातमा सिप छ। अर्को तथ्य भनौँ तपाईँलाई, प्राविधिक शिक्षामा इनरोल भयो विद्यार्थी, साइन्सको विषय पास गर्न सकेन, फेल भयो, तर उसले गरिखाएको छ, उसँग हातमा सिप छ।
फेल भयो। ए
त्यो साइन्सको इक्जाम दिन सकेन, उसले पास हुन सकेन, तर त्यो इन्जिनियरिङको काम गर्न उसले सक्छ। त्यस्तो सिनारियो हामीसँग छ
अहिले सिटिभिटीबाट उत्पादन गरेका जनशक्ति मार्केटमा बिकेका छन् देशदेखि विदेशसम्म है।
होइन। मार्केटमा बिकेका छन्, गरिखाएका पनि छन्। र कस्तो छ भने अलिकति प्रचार, गलत किसिमको प्रचार बढी छ। जस्तै मान्नुहोस्, कोही विद्यार्थी फर्स्ट इयरको फिजिक्स विषय पास गर्न नसकेर 5 वर्षदेखि फेल भएर बसेको छ। उसले अब स्वास्थ्यको कुरा गर्दा काममा जान त काउन्सिलको इक्जाम पास गर्नुपर्छ, अझै त्यो फिजिक्स विषय लायो, सेकेन्ड इयर थर्ड इयरका सबै विषय पास गरेको छ, फर्स्ट इयरको एउटा विषय पास गर्न सकेन। उसले भन्दाखेरि म पास गर्न नसकेको हो भन्दैन, सिटिभिटीको कोर्स पढ्नै 5 वर्ष लाग्छ भनिदिन्छ।
कति वर्षमा लाग्छ टाइमको पनि कुरा गरौँ न।
3 वर्ष डिप्लोमा लेभलका कोर्सहरू
3 वर्ष कोर्स चाहिँ कसरी पढाइन्छ, के के पढाइन्छ त्यो पनि अझ बढी जानकारी दिउँ।
यसमा यस्तो छ म्याम, यो विषयगत हिसाबले जाने कुरा हुन्छ होइन। यी 38वटा विषयभित्र फेरि एउटा विशेष ट्रेड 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 ट्रेडभित्र विषय, विषयभित्र कोर्स धेरै हुन्छन्।
38वटा विषयवस्तु छन् है। ए
हामी अहिले त्यो विषयमा त्यसरी जान सकिन्न।
अह
तर के हो भने प्राविधिक शिक्षाभित्र मैले अघि पनि भने इन्जिनियरिङमा 12वटा सब्जेक्ट छन्। Civil engineering, architecture engineering, computer engineering जस्ता। हेल्थ साइन्सभित्र nursing, general medicine, physiotherapy, medical lab technology जस्तै 17वटा विषय छन् होइन। यसै गरी अहिले सञ्चालनमा रहेका 34वटा विषय छन् र यी 34वटै विषयमा पढेका विद्यार्थी जो जेन्युन विद्यार्थीको हिसाबले मेहनत गरे, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मापदण्ड अनुसार उनीहरू उत्तीर्ण भए, उनीहरू गरेर खान सक्ने छन्। यद्यपि कहीँ कतै जस्तै पढ्दै गर्दा सबै पढेका मान्छेहरू सबै स्मार्ट, सबै ए ग्रेडका नहुन सक्लान्, कोही
तर जीविकोपार्जन गर्न सक्ने चाहिँ हुनु पर्यो।
जीविकोपार्जन गर्न सक्ने छन्, गरेका छन्।
अह
र अहिले हाम्रो भनाइ कहाँनिर पनि हो भने जस्तै प्राविधिक शिक्षा लिएका विद्यार्थी, अब हामी अहिले भनौँ जुन विद्यार्थी बाहिर गए, पलायन भए, दिनमा 6-7 हजार विद्यार्थी बाहिर जान्छन् भनिरहेछौँ।
स्कुलले कलेजले सिटिभिटीले पाएन विद्यार्थी भन्ने गुनासो छ नि त।
त्यो सिनारियो कस्तो हो भन्ने मलाई लाग्छ भने जाने कुरा अब यो ट्रेन्ड हो, विश्वव्यापी ट्रेन्ड, माइग्रेसनको ट्रेन्डलाई कसैले चाहँदैमा सबै ब्लक गर्ने भन्ने कुरा पोसिबल छैन र त्यो बाटो पनि होइन। तर यसलाई व्यवस्थित बनाउन, यसलाई मर्यादित बनाउन, यसलाई मोर देशका लागि फाइदाजनक बनाउनलाई अनस्किल्ड मान्छे जानभन्दा स्किल्ड मान्छे जानु पर्यो।
अलिक ध्यानाकर्षण गराउनु पर्यो के।
नेपालमा पनि पढ्नको लागि अवसर छ, रोजगारको लागि अवसर छ भन्ने कुरा चाहिँ त्यो खालको माहौल चाहिँ क्रिएट गर्नु पर्यो कि।
ठिक छ। यसमा चाहिँ अब यो हामी सबैको जिम्मेवारी हो, मिडियाको हिसाबले हजुरहरूको जिम्मेवारी हो, प्राविधिक शिक्षा प्रदायक संस्थाहरूको हिसाबले हाम्रो जिम्मेवारी हो, सरकारको हिसाबले सरकारका सबै तहका मान्छेहरूको जिम्मेवारी हो। हामीले अस्ति हाम्रो अहिले माननीय शिक्षा मन्त्रीज्यूलाई स्वागत गर्ने क्रम, बधाई दिने क्रममा पनि हामीले भन्यौँ, शिक्षा मन्त्रालय हाम्रो चाहिँ माउ संस्था हो, हजुर हाम्रो गार्जियन्स हो र यो प्राविधिक शिक्षाको सचेतना अभियान देशमा यो यो प्राविधिक शिक्षा छ, प्राविधिक शिक्षाको यो यो फाइदा हो, यसमा यति रोजगारीका अवसर छन्, यो जुन जनचेतना फैलाउने कुराको जे काम छ यो कामको अभिभावकत्व हजुरले लिइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ, होइन। हामी पनि लागिराखेका छौँ, लाग्छौँ, होइन। जस्तै यी
राज्यबाट सपोर्ट छ तपाईँहरूलाई सिटिइभिटीको लागि?
राज्यबाट सपोर्ट, अब प्राविधिक शिक्षा तथा व्यवसाय हाम्रो लागि राज्य भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नै हो। काम गर्ने क्रममा राज्यको नियामक निकाय भएको कारणले तपाईँहरू नियमभित्र बस्नुहोस्, नियमभन्दा बाहिर नजानुहोस्, नियमभन्दा बाहिर गयो भने यो कारवाही हुन्छ भन्ने सिटिइभिटीको उत्तरदायित्वकै विषय हो। नियममा नबस्नलाई सजिलो भयो भनेर चाहिँ सिटिइभिटीले गलत गर्यो भन्न मिल्दैन, तर केही केही प्राविधिक कुराहरू छन्, अझ सुधार गर्नुपर्ने कुराहरू छन्। यही निर्देशिकामा पनि जस्तै अब गत सालसम्मको ट्रेन्ड हेऱ्यो भने जस्तै मानौँ 4जना छात्रवृत्तिको हामीले कुरा गऱ्यौँ, 40जना विद्यार्थी भर्ना हुँदा 4जना विद्यार्थीलाई छात्रवृत्ति दिने हो।
हजुर।
यो 36जना विद्यार्थीसँगबाट लिएको शुल्कबाट तिमीहरूले जति नाफा गर्छौ त्यही नाफामध्ये केही सामाजिक उत्तरदायित्व बोध गरेर छात्रवृत्ति देऊ भन्ने हो नि त नीति त। तर अहिलेको यो निर्देशिकाले के व्यवस्था गरेको छ भने छात्रवृत्ति अरू पेमेन्टमा विद्यार्थी भर्ना नभए पनि छात्रवृत्ति देऊ भनेको छ।
ए।
त्यो चाहिँ व्यवहारिक हिसाबमा सम्भव देखिन्न। यस्ता कुराहरू परिमार्जन गर्ने कुराहरू धेरै छन्, हैन। जस्तै उदाहरणका लागि म अर्को एउटा तपाईँलाई कुरा उठाउँ, आङ्गिक कलेज, साझेदारी कलेजहरूमा पढ्ने कर्मचारीका छोराछोरीलाई हरेक आङ्गिक कलेज र सामुदायिक कलेजमा एउटा कोटा छुट्याएको छ। हामी निजी कलेज सञ्चालक, हाम्रा कलेजका पनि शिक्षक कर्मचारी त देशकै कर्मचारी हुन् नि, उनीहरूले पनि देशलाई नै सेवा गरिरहेछन् नि त।
ओ।
तर ती कर्मचारीहरूलाई निजी शिक्षालयमा पनि एउटा कोटा राखिदिँदा के बिग्रिन्छ? तर त्यो व्यवस्था हुन सकेका छैन। यो क्रमशः हुँदै जाला, हामी आशावादी छौँ। अर्को वर्ष निर्देशिका परिमार्जन हुँदा यी विषयहरू समेटिउन् भन्ने हाम्रो अपेक्षा हो।
अझै बाँकी छन् होइन, सुझाएर सच्याएर ल्याउनको लागि?
होइन, समस्या त हेर्नुहोस्, पर्फेक्सन दुनियाँमा छैन, छैन, होइन।
पर्फेक्ट छैन यो निर्देशिका?
जस्तै पर्फेक्ट, मैले यो निर्देशिका पर्फेक्ट छ अथवा छैन भन्नेतिरको मेरो स्टेटमेन्ट होइन। यो राम्रो नियतले आएको छ, विद्यार्थी अभिभावकलाई सहज बनाउने नियतले आएको छ, नियतमा शङ्का छैन।
ए।
तर प्राविधिक हिसाबले यो निर्देशिका अनुसार काम गर्दा के सजिलो छ के अप्ठ्यारो छ भन्ने कुरा थाहा पाउनलाई हामीले यसलाई टेस्ट गर्नु पर्यो।
हो।
अनि यो एक वर्ष यसलाई कार्यान्वयन गरेर हेरेपछि यहाँ यस्तो समस्या आयो भनेपछि अर्को साल हामीले यसलाई सच्याएर लिएर जाने हो भन्ने सेन्समा मैले त्यो कुरा राख्न खोजेको।
अहिलेसम्म कतिवटा निर्देशिका बन्यो?
म भने अघि तपाईँलाई 56 सालदेखि प्राविधिक शिक्षाको डिप्लोमा यो पिसिएल लेभल सुरु भयो, आज हामी 82मा छौँ।
हजुर। हो।
वार्षिक हिसाबले गन्दा 26 भयो, तर कुनै कुनै वर्ष चाहिँ 2-3 वर्षसम्म एउटै निर्देशिका गएको अवस्था पनि छ।
हो।
त्यसकारण यो ठ्याक्कै कतिौँ निर्देशिका हो भनेर भन्न सकिन्न, तर हरेक वर्ष कोसिस भएको छ। र हरेक निर्देशिका परिमार्जन गर्दाको कोसिस भनेको के हो भने शिक्षक विद्यार्थी यो भर्ना प्राविधिक शिक्षाको प्रोसेस सहज होस् भन्ने हो। सहज बनाउन खोज्दा खोज्दै पनि एकजनाले गर्दा हाम्रो टेन्डेन्सी चाहिँ कस्तो भइदियो भने दुःख भयो भने, अप्ठ्यारो भयो भने, फेल भयो भने ठिक, धेरै विद्यार्थी फेल भएपछि त्यो सिस्टम ठिक भन्ने टेन्डेन्सीबाट हामी गाइडेड भयौँ।
अह।
र जस्तै अघि यो प्रवेश परीक्षाको विषय तपाईँले जोड्नुभयो, जस्तै गत सालको कुरा गरौँ, एसएलसीमा 4 लाख समथिङ विद्यार्थी एपियर भए, 2,22,000 विद्यार्थी पास भए, लगभग 6000 र यतापट्टि चाहिँ 52 मध्ये 26, लगभग 33,000 विद्यार्थीले मात्रै प्राविधिक शिक्षा पढे।
हो हो। हजुर।
यो 33,000 भन्दा बाहेकका विद्यार्थीले पनि त 11-12 कक्षा त पढे। हामीले 11-12 कक्षा पढ्दा प्रवेश परीक्षाको विषय कहीँ सुन्छौँ? सुन्दैनौँ। त्यो 11-12 पढ्ने विद्यार्थी पनि डाक्टर, इन्जिनियर, पाइलट सबै चिज त भएकै छन्। त्यसकारण यो प्रवेश परीक्षा सकिने बित्तिकै सिटिइभिटीको पुरै विद्यार्थीको गुणस्तरै सकियो भन्ने कुरामा म पर्सनल्ली सहमत हुन सकेका छैन। र अर्को कुरा हेर्नुहोस्, चैतमा इक्जाम दियो, असारमा रिजल्ट हुन्छ। हाम्रो राज्यकै एउटा मापदण्ड हो नि एसई भनेको पनि। असारमा रिजल्ट भयो अनि साउन भदौ एक महिनामा फेरि विद्यार्थीले त्यही एसएलसीको म्याथ, साइन्स, इङ्ग्लिसमा जाँच दिनुपर्ने। अनि फेरि कोटा सबै खाली छन्, प्रवेश परीक्षामा सहभागी भएका जति सबै पास हुन्छन्, तैपनि त्यो श्राद्धमा बिरालो बाँध्ने भने जस्तो गरेर प्रवेश परीक्षाको नाममा अभिभावकलाई झन्झट, विद्यार्थीलाई झन्झट, थप 50-60 हजार रुपियाँको खर्च र सिटिइभिटीले प्रवेश परीक्षा सञ्चालन गर्नकै लागि कम्तीमा 2.5 करोड रुपियाँ खर्च गर्नुपर्ने हुन्छ।
2.5 करोड
देखाउनकै लागि यो सब चिज गर्न जरुरी छ त? राज्यले यो सब चिज बुझ्न पर्ने होइन। र अहिले जुन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले
खर्च पनि धेरै छ है प्राविधिक शिक्षा प्रणाली।
प्राविधिक शिक्षामा खर्च पनि छ, म त्यो अघिकै विषय कम्प्लिट गर्दैछु म्याम। कमसेकम अहिलेको यो निर्देशिकाले यो क्रक्सलाई इन्टरनलाइज गरेको देखिन्छ। भनेको मतलब एसईको ग्रेड भयो, ग्रेडको आधारमा मेरिट लिस्ट निकालौँ, भर्ना गरौँ, विद्यार्थी अभिभावकलाई थप झन्झट नदिउँ, सहज प्रक्रिया सहज बनेको छ।
सजिलो छ, सहज छ यो प्रक्रिया होइन? त्यसो भए
र अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो महँगो छ प्राविधिक शिक्षा भन्ने कुरा। महँगो र सस्तो भन्ने कुरा हामीले केसँग तुलना गर्छौँ भन्ने कुरा हो। उदाहरणका लागि मैले भने आज नर्सरी पढ्ने बच्चा तपाईँले एकचोटि सरर हेर्नुहोस्, महिनाको 10, 12, 15, 20, 25 कति खर्च हुन्छ हामी सबैलाई अनुमान छ। तर त्यही शुल्क पिसिएल नर्सिङ पढ्दाखेरिको मासिक खर्च भनेको पनि 10-12 हजार मात्रै हो। तर हामी हल्ला गरिरहेछौँ कि प्राविधिक शिक्षा महँगो छ र प्राविधिक शिक्षा जनरल शिक्षाभन्दा स्वाभाविक हिसाबमा महँगो हुन्छ। त्यो महँगो भनेको कति भयो महँगो? शिक्षकको व्यवस्था, प्राविधिक
तर उसले पनि कमाउन सक्छ नि त होइन?
उसले पनि तुरन्त कमाउन सक्छ।
चाँडो तुरुन्त कमाउन, रिटर्न गर्न सक्छ, बजारमा बिक्न सक्छ, बजारको अभावलाई उसले थेक्न सक्छ होइन?
र यसमा पनि होइन, यसमा पनि मैले अघि भने नि तपाईँलाई, जस्तै जो विपन्न वर्ग छ, जसले यो पे गरेर पढ्न सक्दैन, त्यसलाई राज्यले सकेसम्म धेरै व्यवस्था गर्ने हो। एक वर्षमा 8,000 विद्यार्थी, एक वर्षमा प्राविधिक शिक्षा पढ्न चाहने 8,000 विद्यार्थीले निःशुल्क पढ्न पाउँछन् भनेपछि सबै भए जतिका पढ्न नसक्ने त छैनन् होला नि त। जसको आर्थिक अवस्थाले धान्न सक्छ उसले।
अब हामी अन्त्यमा छौँ, निचोडमा निष्कर्षमा जाउँ।
हजुर,
कहाँ हो तपाईँहरूको अबको बाटो चाहिँ?
अबको बाटो एक, यो निर्देशिकामा भएका व्यवस्थाहरूलाई विद्यार्थी अभिभावकलाई अत्यन्त राम्रोसँग सुसूचित गरौँ। स्कुल, गाउँपालिका, नगरपालिका लगायत हामी सबै जिम्मेवार मान्छे, समाजका हरेक जिम्मेवार नागरिकले यो निर्देशिकाभित्र आफ्नो भूमिका खोजौँ र देशमा भएको प्राविधिक शिक्षाको स्रोतलाई म्याक्सिमम उपयोग गरौँ र त्यो उपयोग गर्ने वातावरण बनाउने कुरामा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले जुन अहिले अग्रणी भूमिका खेलिराखेको छ र यो निर्देशिका एक हिसाबले भन्दा विद्यार्थीलाई सहज बनाउने किसिमले आएको छ। यो भित्रका कमी कमजोरीहरू बिस्तारै हामी खोप आयो भने करेक्सन गर्दै जाउँला र आजको दिनमा हामी सबैले यो निर्देशिकाभित्र आफ्नो भूमिका खोजौँ र विद्यार्थी अभिभावकलाई देशमा भएको प्राविधिक शिक्षालाई सदुपयोग गर्ने गरी सुसूचित गरौँ भन्न चाहन्छु।
हस् हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ स्वास्थ्य तथा प्रविधि विज्ञान मञ्चका महासचिव हुनुहुन्थ्यो निर्मल सापकोटा। उहाँसँग विशेष गरी अहिले सिटिइभिटीले निर्देशिका जारी गरेको छ 2082, यो 82 भित्र के कस्तो रहेको छ भनेर विशेष गरी हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।